अब अर्को जुन नयाँ पार्टीहरू आउनु भएको छ, उहाँहरूको भिजन, मिसन हामीले खासै त्यसरी क्लियरली मैले चाहिँ अहिलेसम्म बुझ्न सकेको छैन। किनकि एउटा पपुलस एजेन्डा, पपुलस भनौँ न, यो हिरोइक फिगरहरू राखेर जसरी अगाडि बढ्दाखेरि त्यो इन्स्टामा, सोसल मिडियाहरूमा चाहिँ हामीले यसरी मान्छे मात्र त देखिरहेको, भिड देखिरहेछौँ, तर उहाँको एजेन्डा के हो, यो सब जितेर के गर्नुहुन्छ, कसरी लानुहुन्छ, उहाँहरूले चाहिँ लिबरल इकोनोमीमा लानुहुन्छ कि उहाँहरूले चाहिँ होइन हामी सबै स्टेट ओन्ड तरिकाले लान्छौँ कि, सो कुन मोडलमा लानुहुन्छ भनेर उहाँको डिटेल एनालाइसिस त अहिलेसम्म मैले सुन्न सकेको छैन। सो त्यो हिसाबले चाहिँ भनौँ न, मैले चाहिँ होपफुल चाहिँ छैन। जस्तै उहाँहरूले चाहिँ के विकास गर्नुहुन्छ होला भनेर चाहिँ म होपफुल छैन। तर बेस्ट जज भनेको चाहिँ अब जनताले जसरी जज गर्नुहुन्छ, त्यो हिसाबले जाने हो। र म चाहिँ एज अ स्वतन्त्र उम्मेदवार चाहिँ मैले चाहिँ आफ्नो ओपिनियन बिना कुनै पोलिटिकल प्रेसर मैले आफ्नो ओपिनियन राख्न पाउँछु मैले। सो त्यो हिसाबले चाहिँ एउटा हाम्रो लिभरेज चाहिँ हाम्रो त्यहाँ मात्र स्ट्रेन्थ भनेको हामीले चाहिँ आफ्नो विचार, हाम्रो पोलिसी चाहिँ यस्तो हुनुपर्छ, हामी लिबरल हुनुपर्छ, हाम्रो इकोनोमिक मेरो प्यारामिटर हामीले जज गर्ने भनेको हाम्रो चाहिँ गोल के हो, अल्टिमेट गोल के हो भन्दाखेरि हामी पभर्टीको इन्डेक्समा घट्नु पर्यो, ह्युमन डेभलपमेन्ट इन्डेक्समा बढ्नु पर्यो। सो यस्तो हिसाबले चाहिँ हाम्रो भिजन चाहिँ त्यो हो भनेर हामीले अनि कसरी गर्ने भनेर हाम्रो एउटा कसैले चाहिँ हामीले सोध्यो भने पनि हामीले ओपनली भन्न सक्छौँ। सो त्यो हिसाबले चाहिँ के भन्छ अरे, यो फुटवर्क, यो जुन घर दैलो कार्यक्रममा हामीलाई गाह्रो छ, मिडिया चाहिँ हामीसित त्यस्तो कभर गरिदिने खालको छैन। तर अब हाम्रो भनेको एजेन्डा र विचारै छ र त्यही हो हाम्रो सबसे ठुलो हतियार।